ल जा, ल ल भोलि आएस् है। किन? Hello guys, welcome back to my new vlog हैन। म तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ आज यो प्युठानमा पहिलोचोटि स्केटिङ ल्याएको छ होटल आयुष्माले हैन। त्यहाँनिर आएको छु म चाहिँ आज, यसो कस्तो छ अवस्था भनेर घुम्न आएको छु, हेर्न आएको छु हैन। तपाईँहरूलाई पनि देखाइदिन्छु यहाँको अवस्था। यो चाहिँ अहिले प्युठान होटल आयुष्मा हैन। धेरै भएको छैन आयुष्माले यो स्केटिङ सिस्टम ल्याएको चाहिँ भर्खरै भर्खरै हो। अनि यहाँको तपाईँको के भनेपछि स्केटिङको सिस्टम चाहिँ कस्तो छ भने प्रति व्यक्ति चाहिँ 200 रुपियाँ अनि 1 घन्टासम्म खेल्न पाउने हैन। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ हैन, यति धेरै भिडभाड छ यहाँ बाहिर पनि। यहाँनिर चाहिँ यति धेरैजना यिनीहरू चाहिँ खेल्नै नपाएकोहरू छ, यहाँ चाहिँ खेल्न पाएको छैनन् यिनीहरू चाहिँ। बाफ्रे, यो स्केटिङ वेटिङ गर्नेहरू छन् होइन, यति धेरै छन्, यति धेरै, कति भित्र छन् कति बाहिर। ए पनि हेर हेर हेर, को चाहिँ यता हेर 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 हेर, यहाँ चाहिँ यस्तो छ अवस्था, भित्र जाने पनि ऊ छैन। हेर्नु होला यहाँदेखि चाहिँ यिनीहरू चाहिँ स्केटिङ वेटिङमा बस्नेहरू चाहिँ यहाँ छन् होइन, यो होटल आयुष्मा। यो चाहिँ पार्टी हल पनि थियो पहिला, अहिले त्यो पार्टी हललाई चाहिँ स्केटिङमा युज गरिरहन्, दुईतिर युज भइरह। यो चाहिँ अहिले चाहिँ मस्त स्केटिङ खेलेर यिनीहरू चाहिँ स्केटिङ खेलेर के अरे पसिनै पसिना भएर आएन भगवान्। कसको होइन, म भलको। यहाँ चाहिँ बच्चाहरूलाई खेल्नलाई छ वाल, बच्चाहरू खेल्छन् यहाँ चाहिँ होइन। ओइ ओइ ऐन छाटेर र दाँत ए रातो त उल्टेरी आएछ, राम राम राम। ए यो त उल्टेरी आएछ माथिबाट, खतरा छ। तिम्रो नाम के हो? पुटुली। चोचामा के आएर चोट लाग्यो है? संयम के हो? यहाँ चाहिँ केटाकेटी खेल्ने यस्तो छ नि, यो त चोचामा ए राम। यो चाहिँ बच्चाहरू खेल्नलाई चाहिँ अलिकति राम्रै छ चिल्ड्रेन पार्क चाहिँ। प्लस यो चाहिँ पहिलेदेखि नै थियो, अनि यो स्केटिङ चाहिँ भर्खरै भर्खर ल्याएको सिस्टम होइन, धेरै चाहिँ भएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ स्केटिङ खेल्नेहरूको भिडभाड, कोही स्केटिङ खेलेर बाहिर आएछन् भने कोही चाहिँ यो स्केटिङ हो के जात हो खै, खुट्टामा लाएर खेल्ने त्यो हुन नखाने जस्तो छाँटिन्छन्। अनि यो केटो उ त्यो केटो छाटेर कसरी रोएर आएको थियो बाहिर, त्यो बाहिर आएर यसरी खेले यो केटो हो यो। ओ तिमी स्केटिङ खेल्दिने हो?
फिल्म
के नाम हो तिम्रो?
आवन
आवन हो? हो र, आवन के?
आवन सुनार।
यो कामी होस् न। घर फुपू छन् कि नै? ए सेवास सेवास, कामी होस् न, ठिक छ ल। म चाहिँ अहिले आयुष्मामै छु, बसिरहेको छु यहाँको बारेमा। आइज यहाँ, यहाँबाट झरेर आइज। हो तेरो घर कहाँ हो? तेरो घर कहाँ हो?
मेरो घर
हो र, के अरे कतिमा पढ्छस्?
LKG
कुन स्कुलमा?
LKG boarding English school.
LKG boarding school चाहिँ स्कुलको नाम भन के?
स्कुलको नाम
कुन बोर्डिङमा?
स्कुल बोर्डिङ।
स्कुलको नाम भन के?
स्कुलको नाम मलाई थाहा छैन।
ए बा, तैँले के पढ्छस्?
के चलाउन?
ए ए हे हे यिनीहरू केटाकेटी खेल्ने चाहिँ यहाँ छ। अब चाहिँ स्केटिङको यतापट्टि साइडतिर छ। पहिला जहाँ पार्टी हल थियो, पार्टी प्यालेस थियो होइन, त्यो साइडमा चाहिँ स्केटिङ छ। यो चाहिँ स्केटिङ काउन्टर चाहिँ यहाँनिर छ। एउटा लट निस्किसक्यो, अब अर्को लट छिरिएको छ। कोही चाहिँ यहाँ स्केटिङ वेटिङमा चाहिँ यहाँ धेरैजनाहरू छन् होइन। यो चाहिँ स्केटिङ वेटिङ गर्नेहरू म तपाईँहरूलाई देखाउँछु भित्रै गएर। आमा यो हिलो यार। ए यिनीहरू चाहिँ वेटिङमा, यहाँ चाहिँ काउन्टर 2 घन्टाको चाहिँ 100 रुपियाँ, ए 200 रुपियाँ हो। यसरी बच्चा खेल्ने त यसरी खेलिरह होइन है। यिनीहरू बालखा जस्तो खेले छन्, यत्र बुढा भएर नि केटाकेटी खेल्नेमा खेले छन्। अनि यहाँ चाहिँ अब म चाहिँ यसको चाहिँ मेन चाहिँ बाहिरबाट देखाउँछु होइन, बाहिरबाट बवाल देखिन्छ। ए के अरे यहाँ यसले भर्खर यहाँ सुसु गर्यो, पिसा फेऱ्यो, हग्या नै हो। जुम्रीबाट अलिकति भित्र त्यहाँ होटल आयुष्मा सिद्धार्थ ब्याङ्कको साइडबाट सेट्ट आउने। अनि यो चाहिँ होटल आयुष्मा पनि छ। यो चाहिँ स्केटिङ अनि प्लस भित्रबाट भन्दा चाहिँ हेर्नेहरूलाई बाहिरबाट मजा दामी देखिन्छ क्या। यस यहाँबाट हल्का यस्तो साइडबाट जानुभयो भने चाहिँ ठ्याक्क देखिन्छ। बाहिरबाट हेर्नेहरूको चाहिँ यस्तो हुन्छ। अनि
बाटामा खेल्नु पर्छ। बसी
एउटा ऊ मात्रै लिउँछु कि थम्बनेलको। ए र ए बाख्रा खुट्टो भाँचिदिएलास् ल भयो। धेरै भएको बेलामा चाहिँ यही हो क्या झेल। यो त छोप्दै बिना आयो त स्केटिङ। ल ल र स्केटिङ चाहिँ यसरी खेल्दो रहेछ नि यहाँ चाहिँ। कोही भुइँ ए केही भुइँमा छाटिरहन्, खुट्टो भाँच्छ नि यस्तै, यसरी लडिरहन्।
होइन यिनी
स्केटिङको अवस्था चाहिँ यस्तो छ।
हो त्यस्तो गुर्किने पो र हिँडे हिँडे गर्छ।
त्यो त सिकी
यिनलाई यो यिनीहरूलाई फेरि साइजको यो जुत्ता छैन क्या यस्तोमा, त्यही भएर यो जुत्ताले खासै यस्तो गुर्किन पनि मिल्दैन।
यसको छाट्यो फेरि। ए
त्यहाँ हेर्नु न, हिँड्ने हो क्या, रहर लाग्छ।
नै हिँड्ने त गुर्काइदिनु पऱ्यो नि उनीहरूलाई सर पार्ने
हुन्न
बसाएर सर धकेल्नु पर्ला जस्तो माने सर केटाकेटीलाई
स्केटिङ चाहिँ यस्तो छ। म चाहिँ बाहिरबाट ल्याएको छु होइन,
लड्ने त छाँटिने हो।
छाटिन्छ नि यहाँ त धेरै
दिनमा दिनमा
छाट्यो।
खुर्सा धुनु पऱ्यो अब त। वाह
ओहो त्यस्तै त हात जान्छ यार त्यो हो र।
मोबाइल गयो क्या, मोबाइल गयो क्या, मोबाइल जाला
अँ ए
किन कान्छ यहाँ नि लड्छ यार।
ए
दिदी तपाईँले उ त्यहाँ हेर्नु अरे कसलाई हो के भयो त्यही उता आउनु क्या। कस रुथ रुथ रुथ
रुथ
समात्ने सर र गुर्किने कि कम हैरान हुन्छ टिकट काट्न त।
ए बिच बिचमा फेरि किन यस्तो गरे?
ए कुच्चो खेल्छ।
लोटाइदिएन कि कसैले।
ए बिचमा फेरि किन त्यस्तो राखे? इसिसको छाट्थ्यो।
त्यो त्यहाँ बिग्रेर बनाखान् के,
चाउचाउ ल्याउनु नपऱ्यो बदलाउनु हुन्छ, चाउचाउ ल्याउनु
त्यो बिग्रेर बनाखान् हेर्नु नि त्यहाँ भर्खर त्यहाँ हामी मार भरे, त्यही भएर त्यहाँ बन्द भयो।
कसले?
अँ के फुटिया रहेछ क्या जस्तो लाग्यो।
फुटेखा भन्छ अस्ति नै यस्तो अत्तरिन्छ नि, फुटु फुटु भयो।
अरे यही ग्राम राखेको थियौँ त्यही भएर।
ए
अब मान्छे अतरेन होइन, त्यो पहिले त्यस्तै भयो होला, त्यही भएर
त्यो उसले
यता यो छाट्या
होइन भित्र माल नभरेर उ भयो होला र।
लिएर आउनु त
कसलाई 200 त्यहाँ चाहिँ खुल्ला बस्नु छैन,
धडाम धडाम छाटिने रहेछ नि त यिनीहरू त।
काटिन मात्र होला, भाँचिन्छ नि,
अँ
खरे पनि हुन्छ नि मान्छे।
अँ
दाङमा कतिजना त्यस्तै भए।
कतैबाट
टाउको गयो भने त सकिहाल्यो नि।
दाङतिर फेरि बच्चाहरू धेरै लोट्नुको कारण यस्तै जुत्ता खा कि दाङमा यस्तो छैन, चारवटावाला छैन, त्यही भएर लोट्छन्।
सबैले हात ल हात समातिन खेल्यो पनि हुन्थ्यो। अब यस्तो बच्चालाई समातिन बिचमा हिँडेपछि गाह्रो
एकदम उसले नजाने झन् पछाडिबाट त्यो बच्चाहरू समातेर झन् लोटेको। अड्किएको छ।
को लोट्यो फेरि?
टाउको गएको टाउको छातीको नाम।
पहिले यसरी बसेर पानी पारे हुन्छ कि होइन?
अब यति बेला नि हात छ, हात जाने। अब यति बेला कहिले हुन्छ?
बाबा।
खै यिनै जुत्तामा पाङ्रा लगाएर खेलाउनु पर्छ एकान्त भने उमा जाने, ग्रिलमा जाने,
त्यही त, यो चाहिँ यो अवस्था। बाहिरबाट ल्याएको भिडियोमा चाहिँ भित्र जान पाउँदैन। ए बाहिरबाट हेर्ने यसरी हो। खेल्न चाहिँ होटलमै जानुपर्छ।
थाहा भए के हुन्न क्या अब।
यहाँबाट खेलेर लोटेर पसिनै पसिना भएर आउनुभयो। त्यहाँ त अझ कसले छोपेर खेलाएको थियो सुइँ, त्यही पनि धड्याम धड्याम छाटिनु भएको थियो। ल फाइनली यो लोकेसन चाहिँ यहाँनिर। अनि यो ग्राम मतलब यहाँभित्र छिर्ने पनि तपाईँलाई म देखाइदिन्छु होइन, स्केटिङ कहाँनिर हो भनेर। जुम्री पुलदेखि हल्का यता सिद्धार्थ ब्याङ्कको साइड, अनि यो लक्ष्मी ट्रेडर्सदेखि हल्का अलि यताबाट तल झरेपछि चाहिँ होटल आयुष्मामा आउनुभयो भने चाहिँ जसले पनि थाहा पाउँछ प्युठान जिल्लामा होटल आयुष्मा कहाँ हो भनेपछि जसले पनि भनिदिन्छ। अनि त्यसपछि त्यहाँनिर तपाईँहरू आएर स्केटिङ गर्न सक्नुहुन्छ। म चाहिँ बाहिर निस्किँदैछु। मेन रोड होइन, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। म तपाईँलाई एक्ज्याक्ट लोकेसन होटल आयुष्मामा जाने नयाँ हुनुहुन्छ भने भिडियो हेरेर जानु होला। यो चाहिँ जुम्री चोक, यो चाहिँ भित्रबाट आउने होइन। यहाँनिरबाट चाहिँ यसरी भित्र जाने। यहाँनिर होटल आयुष्माको बोर्ड पनि छ, अनि सिद्धार्थ ब्याङ्क छ। अनि त्यहाँबाट गएर तपाईँहरू स्केटिङ गर्न सक्नुहुन्छ भित्र गएर भन्दै म चाहिँ मेरो भ्लग बन्द गर्न चाहेँ। Thanks for watching. Video हेरिदिनु धेरै धन्यवाद। अनि त्यसपछि चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ प्युठान जुम्रीमै छु अनि भ्लग बन्द गर्न चाहेँ। Thanks for watching.